नमस्कार। आज एउटा दुःखद घटना भएको खबर सुने मैले। सामाजिक सञ्जालमा दिनैभरि नै अति दुःखको खबर, स्वर्गवासी प्रशान्त तामाङ अर्थात् प्रशान्त तामाङको निधन भएको खबर सुन्नुमा पाएँ। अनि यो खबरले एउटा कस्तो भन्नाले एउटा खिन्न खालके अनुभूति भएको छ। सर्वप्रथम त प्रशान्त तामाङको निधनको खबरमा उहाँको परिवारको प्रति म शोक प्रकट गर्नु चाहन्छु। अनि उहाँको आत्माले स्वर्गमा बास पाउन् भन्ने यो कामना गर्दछु। धेरैजनाले प्रशान्त तामाङ भन्दाखेरि हाम्रो युग अथवा मेरो युगभन्दा अगाडिकोहरूले त प्राय प्राय सबैजना नै परिचित छन्। तर अहिलेको हाल पिँढी, जुन चाहिँ पिँढीलाई चाहिँ हामी जेन्जी भनेर भन्छौँ, जेन्जी पिँढीलाई चाहिँ सायद प्रशान्त तामाङ को हो, को थियो भन्ने सायद त्यति ज्यादा याद नहोला। मैले एक दुईजना जेन्जीहरूसँग वार्तालाप गर्दाखेरि, तिमीहरू चिन्छौ प्रशान्त तामाङ को हो भनेर भन्दाखेरि, सिङ्गर थियो होइन, अनि एक्टर थियो होइन, एक दुईवटा नेपाली फिल्म खेलेको होइन भन्ने खालके कुरोहरू मात्रै थाहा भएको मैले पाएँ। तर हाम्रो युगलाई थाहा छ, प्रशान्त तामाङ भन्ने व्यक्ति चाहिँ एउटा व्यक्ति मात्रै नभएर चाहिँ समग्र नेपाली भाषीलाई एकीकृत गर्ने अर्थात् नेपाली भाषीहरू एकजुट हुने एउटा माध्यम बनेको थियो। मलाई 2007 हिजो अस्ति भर्खर जस्तो नै लाग्छ, लगभग लगभग अब 20 वर्ष हुनु बित्नु पुगेछ। 2007मा इन्डियन आइडल भन्ने सो आउँथ्यो, अझै पनि आउँदछ। त्यतिखेर मलाई अझै पनि थाहा छ, सोनी टिभीमा इन्डियन आइडल भन्ने सो, इन्डियन आइडल 3 2007मा आउने गर्थ्यो। इन्डियन आइडल 3को सिजन चलिरहेको थियो। अनि 2000 Y2K अर्थात् साल 2000 पछाडि दिनदेखिको, पछाडि सालदेखिको चाहिँ यो रियालिटी सो जुन चाहिँ अब यो के अरे प्रतिस्पर्धा हुने, जस्तो अब यो बिग बस भनौँ, यो रियालिटी सो भने इन्डियन आइडल भनौँ, सारेगामा भनौँ, इत्यादि इत्यादि धेरै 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 सोहरू चाहिँ अब साल 2000देखिको यतानिर चाहिँ बढी मात्रामा आउन थाले। त्यस्तै प्रकारले प्रशान्त तामाङ 2007मा इन्डियन आइडल 3 सिजनको एउटा कम्पिटिटर, एउटा प्रतिस्पर्धा गर्ने व्यक्तिको नाममा हामीले चिन्यौँ। त्यो युगमा अहिलेको जस्तै अब सोसियल मिडिया, सामाजिक सञ्जालको समय थिएन। त्यतिखेर चाहिँ अब मनोरञ्जन भन्नेको चाहिँ आम नागरिक अथवा जनताको लागि चाहिँ मनोरञ्जनको साधन चाहिँ टिभी मात्र हुने गर्थ्यो। टिभी अन्त इन्टरनेट। इन्टरनेट पनि त्यतिखेर एकदमै स्लो हुने गर्थ्यो। हामीले मोडेमबाट चाहिँ इन्टरनेट जोड्थ्यौँ। अन्त अझै पनि मलाई थाहा छ, अब तपाईँको 1 MBको फोटो डाउनलोड गर्नु लागि लगभग लगभग 1 मिनट लाग्ने गर्थ्यो, त्यो समय थियो। अनि इन्टरनेट हल्का फुल्का, अनि मनोरञ्जनको साधन भनेको चाहिँ केवल टिभी मात्र हुने गर्थ्यो। अनि टिभीमा चाहिँ सोनी टिभी, सोनी टिभी भन्नाले चाहिँ अब नेसनल टिभी, हाम्रो अब राष्ट्रिय टिभीको च्यानलको हैसियतमा हामी अब हेर्थ्यौँ। र त्यो सोमा चाहिँ एउटा नेपाली भाषी जो चाहिँ अब त्यतिखेर चाहिँ अब तत्कालीन कलकत्ता पुलिसको एकजना कर्मचारी प्रशान्त तामाङ चाहिँ के भन्छ, एउटा कम्पिटिसन गर्नु गएको थियो। अनि त्यो कम्पिटिसन गर्दाखेरि हामीले जब प्रशान्त तामाङलाई देख्यौँ, प्रशान्त तामाङलाई देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो, कस्तो लाग्यो भनेर भन्दाखेरि चाहिँ यी पल्लोपट्टिको भाइ दाजु जस्तो लाग्थ्यो क्या। अनि प्रशान्त तामाङ एकदमै अब यसो हेर्दाखेरि पनि आम नेपाली भाषी, अब सहरी जुन चाहिँ अब हाम्रो पहाडको नेपाली भाषी मात्रै नभनेर यहाँनिर जुन चाहिँ अब हाम्रो पहाडमा छ है, अब नेपाल भनौँ, सिक्किम भनौँ, दार्जिलिङ भनौँ, अर्थात् जति पनि अब हामी आम भाषा बोल्ने गर्छौँ, त्यस्तै किसिमको उहाँको मुहार है। अनि त्यस्तो देख्दाखेरि चाहिँ हामीलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ आफूले आफूलाई टिभीमा हामीले देखेको जस्तो लाग्यो, मलाई चाहिँ त्यस्तो लाग्यो। अन्त प्रशान्त तामाङ कम्पिटिसनमा त्यहाँदेखिको ऊ सेलेक्ट हुन्छ। सेलेक्ट गएर हरेक स्टेपमा चाहिँ ऊ अगाडि बढ्दै जान्छ।
अगाडि बढ्दै जाँदाखेरि मलाई अझै एउटा घटना, त्यही इन्डियन आइडल 3 कोमा मलाई घटना स्मरण आयो। यो चाहिँ के भनेर भन्दाखेरि एकजना डुएट अथवा दुईजना एउटा पार्टनर भएर चाहिँ गीत गाउनु पर्ने हुन्थ्यो। तर एकजना सिङ्गर, एकजना लेडी सिङ्गरले चाहिँ प्रशान्त तामाङसँग चाहिँ म पार्टनरसिप गर्दिनँ भनेर भन्दाखेरि चाहिँ मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ काहीँ न काहीँ गएर हामी आहत भयौँ, अरे हामीलाई कम गरेर हेरेको भन्ने हुँदाखेरि चाहिँ यो जुन चाहिँ अनुभूति मलाई त्यतिखेर 2007मा लागेको थियो, त्यो चाहिँ आम नेपाली भाषी सहरी नेपाली भाषी जमातलाई लागेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब पहिलोपल्ट चाहिँ एउटा नेसनल टिभीको रूपमा, नेसनल एउटा कम्पिटिसनमा, नेसनल टिभीको अगाडि चाहिँ एउटा नेपाली भाषी अब प्रथमपल्ट चाहिँ अब यत्रो ठुलो प्रोग्राममा आउँदाखेरि चाहिँ हामीलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ हामीले आफ्नो गौरवको लागि, आफ्नो पहचानको लागि अर्थात् आफ्नो जितको लागि पनि हामीले चाहिँ प्रशान्त तामाङलाई चाहिँ जिताउनै पर्ने भन्ने अब सबै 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 आम नेपाली भाषी, मैले नेपाली भाषी भन्दाखेरि चाहिँ केवल नेपाली मात्रै, यहाँनिर नेपाली समुदायको मात्रै कुरा गरेको छुइनँ। यहाँनिर हाम्रै सिक्किममा भुटिया, लेप्चा, त्यतिखेर मलाई अझै पनि थाहा छ स्वर्गीय हाम्रो भूतपूर्व मन्त्री अथवा विधायक थुक्चुक लाचुङपा साहबले पनि धेरै ठुलो भूमिका निभाउनु भएको थियो है। अनि हरेक नेपाली भाषी, अर्थात् मैले नेपाली फेरि एकपल्ट म भन्नु चाहन्छु, हरेकजना नेपाली भाषी, अहिले हामीले आम एउटा भाषाको रूपमा जो जतिजनाले नेपाली बोल्छौँ हरेकजना चाहिँ अग्रसर भएर चाहिँ प्रशान्त तामाङलाई चाहिँ जिताउनै पर्ने होडबाजी लागेको थियो 2007मा। अनि माहौल चाहिँ कस्तो थियो भनेर भन्दाखेरि चाहिँ अहिलेको जेनजी जेनेरेसनहरूलाई याद छैन, त्यतिखेर मोबाइलमा चाहिँ अर्थात् टेलिफोनबाट चाहिँ रिङको माध्यममा चाहिँ जो कल गरेर चाहिँ जसको चाहिँ सबसे ज्यादा कल आउँछ उसले चाहिँ इन्डियन आइडलको विजेता हुने गर्थ्यो। अनि सिक्किम, दार्जिलिङ, कालेबुङ लगायत भारतभरि नै चाहिँ अब तपाईँको घरबाट टेलिफोन गर्ने, मोबाइलबाट कल गर्ने, त्यहाँदेखिको लिएर ल्यान्डलाइनबाट कल गर्ने, यति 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 अब तपाईँको त्यो के अरे माने एउटा आगो जस्तो फैलेको थियो। हामी सबैजनाले चाहिँ अब प्रशान्त तामाङलाई चाहिँ जिताउनु पर्ने, किनकि प्रशान्त तामाङको जित चाहिँ मेरो हो, हाम्रो जित हो भन्ने चाहिँ एउटा के भएको थियो भने माहौल बनिएको थियो। अनि मलाई त्यतिखेर अझै पनि थाहा छ 2007मा त्यो 2 महिनामा चाहिँ लगभग 20-25 हजारको टेलिफोन बिल चाहिँ मेरै घरमा आएको थियो, हामीले पनि तिर्यौँ। अनि बाहिरनिर जहाँनिर गए पनि अब तपाईँको त्यो टेलिफोन बुथ हुने गर्थ्यो, त्यहाँनिर पनि प्रशान्त तामाङको लागि भोट दिनुपर्ने, नेपालबाट चाहिँ इन्डियामा आएर भोट दिन्थ्यो। अर्थात् यति साह्रो हुन्थ्यो कि अब हामीले आज मानिस भन्नेको चाहिँ कस्तो प्रवृत्ति हुन्छ भन्दाखेरि चाहिँ दाजुले भाइलाई, बाउले छोरालाई है, साथीले साथीलाई पनि अब आर्थिक रूपमा चाहिँ हतपत सहयोग गर्दैन। तर के हुन्थ्यो भन्दाखेरि चाहिँ विदेशबाट पनि कतिजना मेरो साथीहरूले चाहिँ म तिम्रोमा यति यति पैसा हालिदिन्छु, लु प्रशान्त तामाङलाई चाहिँ भोट दिने। मलाई अझै पनि स्मरण थाहा छ, स्मरण आउँछ, 8 बजी चाहिँ इन्डियन आइडल सोको चाहिँ अब तपाईँको टेलिकास्ट हुने गर्थ्यो। टक्कै 8 बजी चाहिँ बजिसकिसकेपछि चाहिँ त्यहाँदेखिको लिएर टेलिफोन नम्बर चाहिँ त्यो टेलिफोन डायल गर्ने समय खोलिसकेपछि चाहिँ हरेकजनाले चाहिँ प्रशान्त तामाङलाई भोट दिने होडबाजी लाग्थ्यो। यति समेतमा कि अब हामीलाई प्रशान्त तामाङले कस्तो गीत गाउँछ, कस्तो उसले कस्तो गीत गाउँदो होला, उसको स्वर कस्तो हुन्छ, हामीलाई केही पनि मतलब हुन्थेन। त्यो 2007मा उसले आएर खोकी मात्रै दिएछ भने पनि हामीले भोट हाल्ने, अनि त्यो प्रकारको होडबाजी र अब त्यो प्रकारको माहौल थियो। अनि त्यस्तै प्रकारले अब के अरे प्रशान्त तामाङको फाइनलिस्टको यसमा चाहिँ एकजना अमित साना भन्ने व्यक्ति थियो, जो चाहिँ गुवाहाटी अर्थात् उसको मूल के भन्छ उयो एथनिसिटी चाहिँ बेङ्गोली स्पिकिङ एकजना अमित साना कि एकजनाको है ऊ थियो। कतिजनाले भन्दाखेरि चाहिँ फाइनलिस्टमा चाहिँ प्रशान्त तामाङ भन्दाखेरि चाहिँ त्यो के अरे अमित पौल, सरी अमित पौलले चाहिँ राम्रो गीत गाउँछ भने हामीलाई कसले कस्तो राम्रो गीत गाउँछ गाउँदैन हामीलाई मतलब हुन्थेन। हामीलाई चाहिँ केवल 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 प्रशान्त तामाङलाई जिताउनु पर्ने हाम्रो के भन्छ एउटा अनुभूति थियो र हामीले चाहिँ भोट हाल्ने गऱ्यौँ। र हामी भन्नाले सबै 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 सबैजनाले चाहिँ अब आफ्नो गौरवको लागि चाहिँ प्रशान्त तामाङलाई चाहिँ भोट हालेर अन्तिममा हामीले जितायौँ पनि। त्यो प्रकारले प्रशान्त तामाङले जब इन्डियन आइडल 3 को अब सिजन जित्यो, सायद मेरो जीवनकालमा चाहिँ अब सबसे सबसे ज्यादा खुसीको पलहरू चाहिँ प्रशान्त तामाङले इन्डियन आइडल 3 को सिजन जित्दाखेरि त्यो पल पनि मेरो जीवनको सबसे ठुलो ठुलो खुसीको पल थियो र छ। आज प्रशान्त तामाङ केवल एकजना व्यक्तिको उयो नाम मात्रै नभएर त्यो 2007 सालमा चाहिँ हरेक नेपाली भाषीलाई एक गरेर एक मुष्टले चाहिँ इन्डियन आइडल सो जस्तो जिताउने एउटा माध्यमको नाम चाहिँ अब प्रशान्त तामाङ थियो भनौँ न। मलाई अझै पनि थाहा छ, जब प्रशान्त तामाङले इन्डियन आइडल जितिसकेर दिल्लीमा एकजनाको रेडियो जकीले प्रशान्त तामाङ अर्थात् नेपाली भाषी अर्थात् गोर्खा समुदायको सन्दर्भमा एउटा अभद्र टिप्पणी पनि गरेको थियो। अब के अरे, गोर्खाहरूले इन्डियन आइडल जितेछ भने चौकीदारी कसले गर्छ भनेर भन्दाखेरि नेपाली भाषीहरूलाई त्यो टिप्पणीको ठुलो एउटा त्यो टिप्पणीले गर्दा ठुलो आहत पुगेको थियो भन्दाखेरि चाहिँ यहाँनिर त्यो रेडियो जकीलाई, आरजेलाई चाहिँ पक्रिनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भनेर यहाँनिर सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत भारतको विभिन्न अरू राज्य, अरू स्थानहरूमा पनि अब र्यालीहरू डाकिएको थियो। प्रशान्त तामाङको सन्दर्भमा दार्जिलिङमा चाहिँ दार्जिलिङवासीले कतिको के भन्छ भूमिका निभायो भन्दा एकदमै सबैजना नै लागि परेको थियो त्यतिखेर। तर तत्कालीन त्यतिखेर दार्जिलिङ डिजिएचसीको चेयरपर्सन स्वर्गीय सुभाष घिसिङले चाहिँ त्यति अग्रसर भएर प्रशान्त तामाङलाई सहयोग गरेको जस्तो हामीलाई लागेन। प्रशान्त तामाङलाई सहयोग गर्नुको निम्ति श्रीमान विमल गुरुङ अग्रसर थियो दार्जिलिङ कालिम्पोङमा है। तर के हो, किन हो सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले चाहिँ त्यति अगाडि आएर सपोर्ट गर्नु भएन यो मुद्दालाई? खैर, अब त्यो के भन्छ, त्यो विषयवस्तु अब घिसिङ साहबले अब जानुन् है। प्रशान्त तामाङले इन्डियन आइडल जितिसकेर मैले अघि भनि नै हालेँ, एउटा अभद्र टिप्पणी गरेको थियो। अभद्र टिप्पणी हुँदाखेरि चाहिँ सिलगढीमा पनि एउटा र्याली निकालेको थियो नेपाली भाषीहरूले। र त्यो सिलगढीमा र्याली निकाल्दाखेरि चाहिँ त्यहाँनिर दुई चारजना, अब हरेक समुदायमा सकारात्मक नकारात्मक के भन्छ मनुष्य अथवा मानिस हुन्छ नै, हुने नै गर्छ। त्यहाँनिर सिलगढीको कतिजना बेङ्गोली स्पिकिङ अथवा बेङ्गोली भाषीहरूले चाहिँ कतिजना हाम्रो चेली बेटीहरूलाई पनि अलिकति अभद्र व्यवहार र हातपात पनि गरेको चाहिँ त्यहाँनिर खबर हामीले सुन्यौँ र धेरैवटा पत्रिकाहरूमा त्यो छापेको पनि थियो। 2007मा सिक्किममा नौ भन्ने पत्रिका छापिने गर्थ्यो भन्दाखेरि चाहिँ केही व्यक्तिहरूले हाम्रा चेलीबेटीहरूलाई सिलगढीमा लात लाउँदै गरेको एउटा फोटो पनि छापेको थियो। अनि त्यो कार्यको विरोध गर्दाखेरि धेरै अब अझै नेपाली भाषीहरू अझै आक्रोशित भए। अनि सायद मलाई लाग्छ गोर्खा जनमुक्ति मोर्चाको उदय पनि 2007 पछाडि प्रशान्त तामाङले इन्डियन आइडल जितिसके पछाडि चाहिँ जिजेएमएमको उदय पनि काहीँ न काहीँ गएर प्रशान्त तामाङसँग जोडिएको छ मलाई लाग्दछ। त्यहाँदेखिको हामीलाई यादै नै छ अब गोर्खा के अरे गोर्खा जनमुक्ति मोर्चाले अब 2000 पछाडि अब कस्तो प्रकारको आन्दोलन भयो, 2007 भनौँ, त्यहाँदेखिको 17 भनौँ है, इत्यादि इत्यादि। अब खैर त्यो मैले त्यो कुनै अरू बेला कुरा गरौँला। तर आज अचानक यसरी अब प्रशान्त तामाङ हामी माझबाट जाँदाखेरि, हामीलाई छोडेर जाँदाखेरि चाहिँ अब बडा दुःख लागेको छ। 2007को त्यो पलहरू फेरि सबै स्मरण आयो, स्मृतिहरू, त्यो सबै स्मृति फेरि हिजो झैँ झल्केर आयो। सुन्नुमा पाउँदा प्रशान्त तामाङको एकजना 3 वर्ष के अरे छोरी छ र उहाँको स्वास्नी हुनुहुन्छ अरे भन्ने थाहा पायौँ। प्रशान्त तामाङको निधन आफ्नै उहाँको स्वयं आफ्नो घरमा केवल छोरी मात्रै हुँदाखेरि चाहिँ कार्डियक एरेस्टले उहाँको निधन भएको रहेछ। उहाँको स्वास्नी अथवा उहाँको श्रीमती एयर होस्टेस हुनुहुन्थ्यो अरे, हुनुहुन्छ अरे र घरदेखिको बाहिर थियो अरे त्यो समयमा भन्ने खालको कुरो पनि थाहा पायो अनि बडा दुःख लागेको छ। फेरि एकपल्ट उहाँको परिवारलाई, प्रशान्त तामाङको परिवारलाई संवेदना शोक प्रकट गर्दछु अनि प्रशान्त तामाङको आत्माले शान्ति पाउन् भन्ने यो कामना गर्दछु। यति भन्दै यो कुरा लिएर आउनु मन परिरहेको थियो। यो कुरालाई भिडियो मार्फत लिएर नआउनु सकिनँ, किन भन्दाखेरि एक समय साँच्चै नै 2007 फेरि आफ्नो उमेरको इतिहासमा 2007लाई पल्टाएर जाँदाखेरि प्रशान्त तामाङले काहीँ न काहीँ नेपाली भाषीहरूलाई एउटा खुसी हुने मौका दिएको थियो भन्ने स्मरण आउँदछ। यति भन्दा फेरि एकपल्ट उहाँको आत्माले शान्ति पाउन् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद।